Thank you so much for new subscribers. 50 भयो गाइस, 50, 5 र 0, 50।
कस्तो छ हजुरहरूलाई? सन्चै हुनुहुन्छ? मेरो युट्युब च्यानलमा स्वागत छ। लाइक, सेयर, सब्सक्राइब नभुलिकन गरिदिनु होला। र today we are going to read a book, folk tale from this book. This is called नेपाली लोक कथा by Tulsi Diwas. यो बुकमा लगभग 100वटा जसो लोककथाहरू छन् जुन चाहिँ नेपालमा भनिँदै सुनिँदै आइरहेका छन्। र आज म तपाईँलाई बुटोलमा भनिने गरिएको एउटा लोककथा सुनाउन गइरहेकी छु। I am going to read you a tale that is believed to be originated in Butwal of Nepal. So come, let's read something interesting. आउनुहोस्, सँगै मिलेर पढौँ। लोभी र कन्जुस। एकादेशमा दुईजना एकदम मिल्ने साथी रहेछन्। ती दुईजनामा एकजना असाध्यै लोभी र एकजना असाध्यै कन्जुस थियो। एक दिन कन्जुस चाहिँ साथीले लोभी चाहिँ साथीलाई उसले गर्न सक्ने एक काम गरिदिन अह्रायो। लोभी चाहिँले भन्यो, म यो काम गरी त दिन्छु, तर यसको सट्टामा एउटा एक थोक दिनुपर्छ नि। कन्जुसले भनेको चिज दिन्छु भनी कबुल गर्यो। अनि लोभीले भन्यो, मलाई त अरू केही होइन, खिर खान मन लागेको छ, त्यसैले यो कामको बदलामा खिर खुवाउनुपर्छ। कन्जुसले हुन्छ भनिदियो र त्यो काम लोभीले तुरुन्तै गरिदियो। अब खिर खाने लोभले लोभी चाहिँ दिनदिनै कन्जुस कहाँ जान थाल्यो र खिर नखुवाउने भनेर कचकच पनि गर्न थाल्यो। कन्जुसलाई भने पिर पर्यो। उसले आफ्नो काम गरिदिनका लागि मात्र खिर खुवाउँछु भनेको थियो, तर लोभीले छोड्दै छोडेन। लोभीले त्यसरी कचकच गर्दा कन्जुसले भोलि भोलि भन्दै टार्दै गर्यो। तैपनि लोभी दिनदिनै आएर खिर नखुवाउने त भनी भन्दै रह्यो। खिर खुवाउनु पर्ने पिरले कन्जुस चाहिँ दिनदिनै सुक्दै गयो र ऊ बिरामी जस्तै भयो। तैपनि लोभी दिनदिनै आई कन्जुसलाई खिरको सम्झना गराएर जान्थ्यो। अब आएन भनेर एक दिन कन्जुस मरेको जस्तो भएर बस्यो। लोभी साथी आएर हेरी मरेको झैँ ठानेर दुखी भएर भन्यो, हेर दैव, मलाई खिर नखुवाइकन मर्यौ मेरो साथी, अब कसले खिर खुवाउँछ? खिर खुवाएरै मात्र मरेको भए पनि त हुन्थ्यो नि, किन अहिले नै मर्न परेको होला? त्यसपछि त्यो लोभी साथीले अरू मानिसहरूलाई बोलायो र कन्जुसलाई बाँसमा बाँधेर घाट लग्यो। घाट लग्ने बेलामा लोभी चाहिँ टाउकोनिर बसेर बिस्तारै कन्जुसको कानमा, ए साथी, मलाई खिर खुवाउने होइन कि भनी भन्दो रहेछ। लोभीले कन्जुसको टाउकोनिर बोकेको थियो। उसले बाटोभरि नै खिर खुवाउने होइन भनेर बाटो काट्यो। अझ पनि यसको खिर खाने पिर छँदैछ भन्ने ठानी कन्जुस चुप्प लागेर बस्यो। लासलाई घाट ल्याइयो र चितामा जलाउनका लागि ठिक्क पारेर राखियो। अनि लासको मुखमा आगो हाल्नलाई 3 पटक घुमेर लोभीले बिस्तारै, साथी, मलाई खिर नखुवाई बल्न लाग्यौ, मलाई खिर खुवाउनलाई एकैछिन मात्रै बाँचेको भए पनि त हुन्थ्यो नि भनी दिक्क मान्दै मुखमा आगो हाल्यो। अझै पनि यसलाई खिर खाने लोभले छोडेको छैन बा भनेर कन्जुस चाहिँ नबोलिकनै सास टप्प रोकेर बसेछ। मुखमा आगो हालुन्जेल त उसले सहेथ्यो, तर जब उसको शरीरलाई आगोले पोल्यो अनि उसलाई खपी नसक्नु भएर म तपाईँलाई खिर खुवाउँदै खुवाउँदिनँ जा भनेर चिताबाट उठेर भागेको भागै गर्यो। कथा यहीँ समाप्त हुन्छ। र मोरल अफ the story के हुन सक्छ भन्दा, लोभी र कन्जुसहरूले लोभ्याइ र कन्जुस्याइ गर्दा आफ्नो बाहेक अरू कसैको पनि राम्रो सोच्दैनन्। लोभले लाभ, लाभले विलाप हुन कति पनि बेर लाग्दैन भनेर हामीले बुझ्नुपर्छ। त्यही भएर जे छ, जस्तो छ, हामीसँग जति छ, जति गर्न सक्छौँ त्यतिमै रमाउनुपर्छ र परेको बेलामा एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले यस कथाबाट सिक्न सक्छौँ। आजलाई यति नै। फेरि पनि आउनेछु फेरि नयाँ लोककथा लिएर हजुरहरूको माझ। त्यतिन्जेलसम्म पढ्दै गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, पानी प्रशस्त पिउनुहोला अनि यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much. Have a great day. Bye.